कार्यक्रमलाई अगाडि बढाउनको निम्ति चाहिँ म यहाँहरूसँग समय माग्दछु र यहाँसँग केही समयसम्म यो पत्रकार सम्मेलन सम्पन्न गर्नको निम्ति हामी सबै धैर्य धारण गरेर रहौँ भन्ने आग्रह गर्दै म यो कार्यक्रमलाई अगाडि बढाउनको निम्ति यहाँहरूसँग अनुमति चाहन्छु। र आजको यो किरात याक्थुङ चुम्लुङको पत्रकार सम्मेलनको अध्यक्षता गरिदिनु हुन म किरात याक्थुङ चुम्लुङ सङ्घीय महासचिव आदरणीय निरन्ती तुम्बापुज्यूलाई अध्यक्षता ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यस पछाडि अब हामी परिचयात्मक कार्यक्रम सुरु गर्नेछौँ र परिचयात्मक कार्यक्रममा यहाँहरूले आफ्नो स्थानमा रहेर परिचय दिइदिनु हुनको निम्ति पनि अनुरोध गर्दछु। र यो परिचय चाहिँ यहीँबाट सुरु गर्छु। म चाहिँ सेस्याङ फियाक लिम्बू, म किरात याक्थुङ चुम्लुङ जिल्ला झापा शाखाको अध्यक्ष। धन्यवाद।
नमस्कार सबैमा, म अमृत यङहाङ, म सङ्घीय सदस्य झापाको तर्फबाट। धन्यवाद।
सेवारो, म भीममाया लिम्बा, किरात याक्थुङ चुम्लुङ झापा जिल्ला सचिव।
सेवारो, म चन्द्रकला सुब्बा आङदेङ्गे, सङ्घीय सदस्य।
सेवारो, म मुना इजाङ कन्दङमा, किरात याक्थुङ चुम्लुङ भद्रपुर नगर समिति अध्यक्ष।
यो पत्रकार सम्मेलनमा प्रस्तुत गरिने पत्र चाहिँ वाचन गरिदिनु हुन म किरात याक्थुङ चुम्लुङका सङ्घीय सदस्य आदरणीय व्यक्तित्व अमृत योङयाङज्यूलाई अनुरोध गर्दछु।
अध्यक्षज्यूहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकारज्यूहरू, म आजको यस कार्यक्रमको लागि छोटो एउटा विवरण अथवा जानकारी हामीले तयार गरेका छौँ यो पत्रकार सम्मेलनको निमित्त। म त्यसलाई वाचन गर्ने अनुमति चाहन्छु। आदरणीय पत्रकारज्यूहरू, आदिवासी याक्थुङ लिम्बू समुदायको प्रतिनिधिमूलक साझा संस्था किरात याक्थुङ चुम्लुङको स्थापना विक्रम सम्वत 2046 साल भदौ 17 गते भई आदिवासी याक्थुङ लिम्बू समुदायको सांस्कृतिक, भाषिक, सामाजिक, शैक्षिक लगायतको क्षेत्रमा विगत लामो समयदेखि कार्यरत रहेको सर्वविदित नै छ। यही सन्दर्भमा आदिवासी याक्थुङ लिम्बू जातिको प्रतिनिधिमूलक संस्था किरात याक्थुङ चुम्लुङ कियाचु छोटकरीमा को 12औं राष्ट्रिय महाधिवेशन कियाचु केन्द्रीय समितिको आयोजना, कियाचु जिल्ला कार्य समिति झापाको व्यवस्थापन तथा कियाचु भद्रपुर नगर कार्य समितिको सहव्यवस्थापनमा झापा जिल्लाको सुदूर पूर्व दक्षिणमा रहेको सुन्दर नगरी भद्रपुर चन्द्रगढीमा सम्पन्न हुने कुरा यसै पत्रकार सम्मेलन मार्फत जानकारी गराउँदछौँ। मिति 2082 साल चैत्र 12, 13, 14 गते आयोजना हुने किरात याक्थुङ चुम्लुङको 12औं राष्ट्रिय महाधिवेशनको 12 गते बिहिबारको दिन चन्द्रगढी स्थित मेची रङ्गशाला अगाडि खुल्ला मैदानमा एक भव्य समारोहबीच उद्घाटन हुनेछ। किरात याक्थुङ चुम्लुङका संस्थापक उपाध्यक्ष, पूर्व शान्ति तथा पुनर्निर्माण मन्त्री, वर्तमान कियाचु सल्लाहकार रकम चेम्जोङको प्रमुख आतिथ्यता रहनेछ। सो अघि याक्थुङ लिम्बू जातिको सांस्कृतिक पहिचान झल्कने वेशभूषा, च्याब्रुङ नाच केलाङ लगायत सांस्कृतिक झाँकीसहित बजार परिक्रमा गरिनेछ। सो अवसरमा लिम्बुवानका 9 जिल्ला, उपत्यकाका 3 जिल्ला, चितवन, ओखलढुङ्गा र कास्की पोखरा जिल्ला गरी जम्मा 15 जिल्लाका प्रतिनिधि तथा पर्यवेक्षकहरूको यस गरिमामय राष्ट्रिय महाधिवेशनमा सहभागी हुनेछ। यसैगरी प्रदेश नम्बर 1 को लिम्बुवान प्रदेश कार्य समिति र बागमती प्रदेशको नेवा तामासालिङ प्रदेश कार्य समिति, 6वटा विषयगत सङ्गठनका प्रतिनिधिहरू, विदेश स्थित चुम्लुङका प्रतिनिधिहरू, सम्बन्धन प्राप्त लिम्बूजन्य तथा थरगत संस्थाका प्रतिनिधिहरू गरी करिब 500 जना यस कार्यक्रममा सहभागी हुनेछन्। यसैगरी व्यवस्थापक झापा जिल्ला कार्य समिति र सहव्यवस्थापक भद्रपुर नगर कार्य समितिका पदाधिकारी तथा सदस्यहरू सहभागी हुनेछन्। मिति 2082 चैत्र 13 र 14 गते बन्द सत्र सगरमाथा चोक स्थित होटल डे ग्लोको सभा हलमा सञ्चालन हुनेछ। बन्द सत्रमा संस्थाको साङ्गठनिक तथा प्रगति प्रतिवेदन, आर्थिक प्रतिवेदनहरू सघन छलफलपछि पारित हुनेछ। विशेष गरी उक्त कार्यनीतिमा मोकुमलुङ संरक्षण तथा नो केवलकार, प्रदेश नम्बर 1 लाई लिम्बुवान किराँत नामाकरण तथा नो कोशी जस्ता प्रमुख विषयहरूका साथै याक्थुङ लिम्बू भाषाको वर्तमान अवस्था, प्रदेश नम्बर 1 मा लिम्बू भाषालाई सरकारी कामकाजी भाषाको रूपमा कार्यान्वयन, याक्थुङ लिम्बू समुदायको मृत्यु संस्कार, परम्परा, विचलन र प्रभावहरू, आदिवासी संस्था र ऐन कानुन सम्बन्ध लगायतका एजेन्डाहरूमा छलफल गरी समसामयिक प्रस्ताव सहित पारित हुनेछ। यस 12औं राष्ट्रिय महाधिवेशनले नयाँ कार्य समिति समेत निर्वाचित गर्नेछ। अन्त्यमा यस कियाचुले याक्थुङ लिम्बू आदिवासीहरूमाथि भएको अन्याय एवं सबै खालका विभेद र असमानताको अन्त्यको लागि निरन्तर सङ्घर्ष गर्दै आइरहेको जानकारी गराउँदै यस 12औं राष्ट्रिय महाधिवेशन सफलतापूर्वक सम्पन्न गर्न सबैबाट सहयोगको अपेक्षा गरिएको छ। 14 गते बेलुकी व्यवस्थापक जिल्ला झापा र सहव्यवस्थापक भद्रपुर नगर चुम्लुङको तरैचा कार्यक्रम र याक्थुङ सांस्कृतिक नाच यालाङ धान नाच सहित समापन हुने जानकारी गराउँदछौँ। धन्यवाद। नमस्कार।
विभिन्न नगरबाट जिल्लाका पदाधिकारी सदस्यहरू र विभिन्न जिल्ला नगरबाट आउनुभएका पदाधिकारी सदस्यज्यूहरूलाई विशेष आज यो पत्रकार सम्मेलन सफल पार्नको निम्ति उपस्थित हुनुभयो भएकोमा धन्यवाद दिँदै र अब यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको निम्ति 12 गते सम्पन्न हुने उद्घाटन कार्यक्रममा पनि पत्रकार मित्रहरूलाई आफ्नो क्षेत्रबाट चाहिँ भरपुर रूपले सहयोग प्रचार प्रसार गरिदिने गरी उपस्थित भइदिनु होला भन्ने आमन्त्रणसहित आजको यो पत्रकार सम्मेलनलाई समापन गरिदिनु हुन म अध्यक्षता गरिरहनुहुने किरात याक्थुङ चुम्लुङका सङ्घीय महासचिव आदरणीय निरन्ती तुम्बापुज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
झापा जिल्लामा रहनुभएर सबैभन्दा धेरै सशक्त रूपमा चाहिँ हाम्रो आवाजलाई बाहिर पुर्याएर महत्त्वपूर्ण भूमिका राख्नुहुने, देशकै प्रमुख शक्तिकै रूपमा रहनुहुने हाम्रा चाहिँ सम्पूर्ण पत्रकार महानुभावहरू, तपाईँहरूको परिचय अनुसार आफ्नो आफ्नै हिसाबले प्रतिनिधित्व गरिराख्नु भएको कुराहरू सुनिएकै छ। र हाम्रो किरात याक्थुङ चुम्लुङ जिल्ला कार्य समितिका अन्य पदाधिकारीहरू, हामी यहाँ नगर बिर्तामोडका, यहाँ मेची नगरका लगायतका मैले छुटाएँ होला, उहाँहरू पनि हाम्रो उपस्थिति छ। यहाँहरू सबैजनालाई आभार व्यक्त गर्न चाहन्छु, नगेन व्यक्त गर्न चाहन्छु। आज संयोगले किरात याक्थुङ चुम्लुङले नेतृत्व गरिरहेको नोकोसीको आन्दोलनको शहीद चाहिँ लाजेहाङको स्मृति सभा परेकोले गर्दाखेरि चाहिँ म उहाँलाई हामी सम्झिने नै रहेको छौँ र उहाँको श्रद्धासुमन व्यक्त गर्दै हामी त्यो कार्यक्रममा पनि जानु परेकोले गर्दाखेरि अलिकति थोरै क्वेसन मात्रै छ भने चाहिँ तपाईँहरूसँगै हामी 3-4 दिन बस्नलाई आएका छौँ। त्यही भएर मैले चाहिँ अलिक छोट्याउनुहोस् है भनेर अध्यक्षले गरिरहेको थियो। हामी इन्फर्मल र हामी 4 दिन रहँदाखेरि हाम्रो कार्यक्रमहरूमा चाहिँ सशक्त रूपमा चाहिँ न्युज लेखेर पनि हामीले यो विज्ञप्तिमा बोलेको कुराहरू न्युजहरूले चाहिँ सार्वजनिक गरिदिनुहुन्छ भन्ने चाहिँ मैले विश्वास र आशा लिएको छु। किरात याक्थुङ चुम्लुङको छैटौँ महाधिवेशनदेखि चाहिँ 12औँमा पुग्दा मात्रै झापालाई जिल्ला चाहिँ झापाको पालो आएको छ, जो चाहिँ 20 वर्ष अगाडि नै हामीले चाहिँ दमकमा सम्पन्न भएको थियो। संयोगले फेरि त्यही दमकदेखि चाहिँ हामीले चाहिँ आदिवासी लिम्बूहरूको प्रतिनिधिमूलक संस्थाले चाहिँ यो लिम्बुवानको एजेन्डा पनि एउटा चाहिँ सामाजिक संस्थाको रूपमा पनि निर्णय भएको एउटा ऐतिहासिक जिल्ला र ऐतिहासिक ठाउँमा हामी फेरि पनि झापा जिल्लामा आएका छौँ। पक्कै पनि यो झापा जिल्लामा अघि तपाईँहरूको प्रश्नहरू आइरहेको छु। देशको अहिले चाहिँ जेनजी आन्दोलन को परिवर्तनपछि केही तरलताहरू आएको छ, केही राजनीतिक हामीले अस्पष्टता, हामीलाई पनि अलिकति चाहिँ के हुने हो कि होइन, के नहुने हो कि अझै धेरै राम्रो हुने हो कि भन्ने चाहिँ हामीलाई पनि धैर्यता भइरहेको छ। देशले चाहिँ परिवर्तन खोजिरहेको छ। त्यतिखेर तत्कालीन अवस्थामा त्यो भएकोले गर्दाखेरि सबै हिसाबमा हामीले आन्दोलनको समन्वयन र नेतृत्व गरिरहेको कुराहरू हामी सबैजनालाई थाहा छ होला भन्ने चाहिँ मैले यो पनि चाहिँ अवगत गराउन चाहन्छु। र चाहिँ यो निर्वाचनको कुराहरू आउँदाखेरि चाहिँ हामी जहिले पनि परिवर्तनको पक्षमा छौँ र जति जुन निर्वाचनहरू हुन्छ, निर्वाचनकै बेला पनि हामीले चाहिँ 15 बुँदे मागहरूसहित हामीले चाहिँ सरकारलाई र राजनीतिक दलका उम्मेदवारहरूलाई प्रतिबद्धता गराउने हाम्रो अपिलहरू यो चुम्लुङको यो अहिलेको फेरि यो अहिले हाम्रो यो 11औँदेखिकोले त 4वटा चुनाव फेस गरेछौँ के, स्थानीय चुनाव, फेरि प्रदेश र सङ्घ र इलामको हामी आन्दोलनमै हुँदा उपनिर्वाचन र अहिले चाहिँ यो आकस्मिक आइपरेको चाहिँ यो जेनजीहरूको चाहिँ आन्दोलनको के अरे निर्वाचनको कुराहरू फेस गरिरहँदाखेरि चाहिँ हामी सबैजना चाहिँ परिवर्तनको पक्षमा छौँ भन्ने नतिजा दिएको छ। तर अब फेरि 5 वर्षमा यो परिवर्तनको अनुसार काम गर्न सकेनन् भएनन् भने मलाई लाग्छ केही केही कुराहरू म चाहिँ हामीलाई चाहिँ म कुनै राजनीतिक दलसँग आबद्ध छैन, तर जुन राजनीतिक दलले हाम्रो समुदायहरूको चाहिँ एजेन्डा बोकिदिन्छ, हामी त्यो हाम्रो चाहिँ कुराहरू बोकिदिन्छ, त्यही उम्मेदवार र त्यही दललाई जिताउने भन्ने चाहिँ हाम्रो अभियान हो। तर त्यो यथा चाहिँ त्यति धेरै हुन सकिराखेको छैन, भइराखेको छैन होइन। तैपनि प्रदेश नम्बर 1 मा पनि चाहिँ रासपा र चाहिँ श्रम संस्कृति पार्टीहरू वैकल्पिक शक्तिमा आउनु भनेको चाहिँ यो धेरैसम्मको दमनका कुराहरू हामीले भोगेका छौँ। त्यही दमनकै कुराहरू भोगिएका कुरामा नोकोसी र नोकेबलकारको आन्दोलन तपाईँले प्रत्यक्ष रूपमा भोगी पनि राख्नुभयो होला, कति गाडी बन्दको कुरामा होइन। हाम्रो चाहिँ सांस्कृतिक योद्धाहरूलाई चाहिँ गोली हानिएको बेला चाहिँ तपाईँहरू एकदमै धेरै चाहिँ हामीलाई थाहा छ होला, बेखबर भए पनि हामी त्यो कुरालाई चाहिँ सुनेको छौँ होला, देखेको छौँ होला भन्ने मैले विश्वास गरेको छु। त्यही अनुसार त्यो दमनकै सन्दर्भहरूमा रहँदाखेरि पनि चाहिँ म आफै पनि धेरैचोटि भूमिगत भएको क्या यो दुईटाको आन्दोलनको कुराहरूमा चाहिँ। त्यो हुँदाखेरि चाहिँ मलाई लाग्छ त्यसले गर्दाखेरि कम्तीमा पनि चाहिँ अब यो शक्ति र सत्ता चाहिँ परिवर्तन हुनुपर्छ भनेर चाहिँ हामी सबैले चाहिँ एकचोटि चाहिँ परिवर्तनको पक्षमा जाउँ भनिसकेपछि चाहिँ त्यो भएपछि मलाई दुईवटा कुरा यो भन्न त नहुने होला, तर मलाई दुईवटा कुरा चाहिँ रासपाले चाहिँ जुन विजय जुलुस मानेन नि जेनजी कोषलाई, मैले पार्टीको पक्ष लिएको होइन, तर अहिलेको अभ्यासको कुराहरूमा जस्तै केही जिल्लाहरूमा चाहिँ काङ्ग्रेस र एमाले जितेकोमा विजय जुलुस हुँदाखेरि चाहिँ ठुलो झगडा र चाहिँ उयो पनि भएको छ, त्यो बाहिर आएको छैन होइन। त्यो स्थितिहरू हुँदाखेरि चाहिँ त्यो पनि एउटा चाहिँ राम्रो हो कि होइन जनतालाई भन्ने चाहिँ मलाई म्यासेज दिएको छ। अनि कहिले पनि हामी चाहिँ निर्वाचनको सार्वजनिक खर्च देखिएको थिएन होइन। पहिला चाहिँ झापा जिल्लाकै 5 नम्बरको चाहिँ उम्मेदवार निर्वाचितहरूले गर्नुभयो, त्यो पछि अहिले ड्याङ्गे ड्याङ सबैको देख्दाखेरि सुशासन र पारदर्शिताको कुरामा अलिकति कमी हुन्छ कि धेरै त कमी हुन्न होला भन्ने चाहिँ अलिकति आशावादी बनाउँ भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु। र यो 15 बुँदे चाहिँ हाम्रो अपिल र यो राज्य र अहिलेको चाहिँ सरकारलाई हामीले चाहिँ ध्यान आकर्षण गराइरहँदाखेरि हामी मुकुमलुङमा केवलकार खारेजी हुनुपर्छ, प्रदेश नम्बर 1 को नाम चाहिँ पुनर्नामाङ्कन हुनुपर्छ र अबको 2 वर्षपछिको प्रदेश चुनावमा चाहिँ यो एजेन्डा र प्रतिबद्धता चाहिँ राजनीतिक दलहरूको हुनुपर्छ भन्ने नै हाम्रो माग हो होइन। किनभने हामी आफैले गर्ने होइन, हामीले राज्यलाई नै गराउने। र त्यो सहित चाहिँ जेनजी आन्दोलनमा जुन भदौ 22 के अरे 23 र 24 गतेमा चाहिँ जेनजी प्रतिनिधि र चाहिँ नेपाल सरकारको यो अन्तरिम सरकार बिच चाहिँ 10 बुँदे सहमति भएको छ, त्यसलाई पनि सशक्त रूपमा चाहिँ अहिलेको सरकारले कार्यान्वयन गर्नुपर्छ भनेर हामीले चाहिँ ध्यान आकर्षण गराएको छौँ। र त्यो सँगै झापा जिल्लामा हुँदाखेरि यहाँ विभिन्न हिसाबले अघि जुन चाहिँ कोचिलाको कुराहरू आयो होइन, यहाँ अल्पसङ्ख्यकको कुराहरू आयो, यहाँनिर सबै कुराहरू चाहिँ त्यो सबै अल्पसङ्ख्यकहरू चाहिँ हामी सबैको चाहिँ पछाडि परेको हाम्रो चाहिँ आवाज है। र हामी सबैलाई समेटेर यहाँ विशेष स्वायत्तताको कुराहरू र झापा जिल्लामा भएका चाहिँ समाधि भत्किएका कुरा र आदिवासी रङ्गशालाका कुराहरू र समसामयिक विषयहरू पनि हामीले प्रकाश गरेर चाहिँ गर्नेछौँ होइन। अनि यति अलिक धेरै नै गरियो होला। अनि विशेष गरेर हामी चाहिँ यो चाहिँ उद्घाटन समारोहमा तपाईँहरूले आउनुभयो र हाम्रो न्युज चाहिँ लेखिदिनु होला, यो चाहिँ एकदमै धेरै म अनुरोध गर्न चाहन्छु। अनि अर्को कुरा चाहिँ हामी तरेचा भनेर पनि यहाँनिर थोरै तपाईँहरूले गरेका छौँ, त्यो जिल्ला र व्यवस्थापक नगरको छ।
नेपालीमा पनि भनिदिनु तरेचा।
त्यसमा हामी सायद महाधिवेशनको नयाँ समिति सम्पन्न भइसक्यो भने चाहिँ हामी समसामयिक फेरि पनि त्यसमा निर्णय भएको कुराहरू एजेन्डाहरूलाई हामी फेरि सार्वजनिक गर्नेछौँ। सम्भव भयो फेरि पनि पत्रकार सम्मेलन सम्भव स्थिति भयो भने, भएन भने पनि चाहिँ हामी त्यही गर्नेछौँ होइन, त सार्वजनिक गर्नेछौँ हाम्रो एजेन्डाहरू, छलफल भएका कुराहरू चाहिँ। यही अनुसार चाहिँ भएको कुरालाई म जानकारी गर्दै तरेचामा पनि विशेष निम्तो हामी रमाइलो पनि गरौँ, हामी चाहिँ हाम्रो संस्कृति कुरालाई पनि परम्परागत कुरालाई पनि बुझाएर चाहिँ आउनको लागि चाहिँ म त्यो पनि चाहिँ आयोजकको हिसाबले मैले निम्तो दिएँ।
नेपालीमा पनि भन्नुहोस् है।
र यहाँहरू सबैजनालाई समाचार लेखेर नलेखेर भए पनि सुनेर भए पनि चाहिँ सहयोग गरिदिनको निमित्त र झापा जिल्लाले विशेष महत्त्वको साथ हेरिदिनको लागि पनि मेरो व्यक्तिगत तर्फबाट र सङ्घीय कार्य समिति, केन्द्रीय कार्य समिति, जिल्ला सहव्यवस्थापक नगरकै तिनटैको तह र टिमबाट चाहिँ म यहाँहरूलाई हार्दिकताका साथ म आभार व्यक्त गर्दै, अनुरोध गर्दै, लोगेन व्यक्त गर्दै यो आजको पत्रकार सम्मेलन यहीँ समापन भएको जानकारी गर्न चाहन्छु।
छिटो भनेकै वर्ल्ड लिङ्क।